दाइ नमस्कार, आराम हुनुहुन्छ? एकदम। ओ नमस्कार नमस्कार नमस्कार। खै के अरू बस न।
दाइ मलाई पनि। आहा दाइ म पनि। म त सब्सक्राइबर हुँ तपाईँको, मलाई थाहा छैन।
ल ल ल ल ल ल ल,
भाइरल गराइदिनु होला।
जाम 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 जाम।
ल तपाईँको युट्युब च्यानल दिनु, मैले पुरा बढाइदिन्छु।
के भयो? हामी चाहिँ अहिले दरबार परिसर मन्दिर नजिक नजिक आइरहेछौँ। यता किशोर दाई हुनुहुन्छ होइन, यता हाम्रो मधु भाइ। अब मन्दिर परिसरको नजिक नजिक चाहिँ आइसकेका छौँ। अब मन्दिरको एकदम रमाइलो दृश्यहरू तपाईँहरूको माझमा चाहिँ राख्नेछौँ। अब एकदमै मन्दिर परिसर नजिक नजिक चाहिँ आइसकिएको छ हामी होइन। अब एकदमै भिडभाड छ। यो लकडाउन पछिको पहिलो मेला, सायद गुल्मी जिल्लाको यो ऐतिहासिक मुसिकोट दरबारमा जति मान्छे सायद कुनै पनि महोत्सवमा हुँदैन।
यहाँबाट जानु नि।
एकदमै यहाँ रमाइलो छ होइन। पुरा मुसिकोट दरबारमा एकदमै यहाँको प्राचीन यहाँ सामनेहरू चाहिँ हेर्नुहुन्छ होइन।
सम्पूर्ण भक्तजनहरूलाई तपाईहरुको उडाउने परेवाहरू यस मन्दिरको पश्चिम ढोकाबाट ल्याएर पश्चिम भित्र मन्दिरमा पुर्याइदिनु हुन हार्दिक अनुरोध। उडाउन ल्याउनुभएका परेवाहरू पश्चिम ढोकाबाट लिएर भित्र मन्दिरमा प्रवेश गर। सम्पूर्ण भक्तजनहरूलाई केही बेरमै हाम्रो फर्कबेलाई बाहिर सिंहद्वार गराउने कार्यक्रम रहेको छ।
यो मुसिकोट दरबारको यो दृश्य तपाईँहरू चाहिँ यति बेला हेर्दै हुनुहुन्छ। एकदमै भिडभाड ठुलो छ। सायद यति मान्छे सायद कुनै पनि महोत्सवमा नहोला होइन, त्यति भिडभाड चाहिँ छ। अब केही समयमै देउता निकाल्ने समय भएको छ। यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ पाखा पूजा हुन्छ। आजको पहिलो पूजा सारुनी पूजा गरेपछि अर्को पूजाहरू चाहिँ हुने गर्दछ होइन। यहाँको यो मुसिकोट देउता पूजा गरिसके पछाडि पछि भित्र पाखाहरू पूजा गरिन्छ।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है।
सेयर गरिदिनु होला होइन। सही हो, सही हो। ल हाम्रो चाहिँ अर्जुन भाइ है, अहिले चाहिँ हामी मुसिकोट दरबारमा छौँ। अहिले चलपल घटिसकेको मान्छेहरू गइसके होइन अर्को मन्दिरमा, फेरि हामी पनि अर्को मन्दिरमा जाने हो अब होइन। अब चाहिँ होइन फाइनली यहाँ चाहिँ मान्छेहरूको भिडभाड चाहिँ कम भइसकेको छ। अब योभन्दा परको पनि मन्दिर छ होइन, त्यस कारणले सबै मान्छेहरू फेरि पल्लो मन्दिरमा गएको अवस्था छ। यहाँ करिब 10 बजीसम्म अझै नै पूजा हुन्छ।